नेपालको जुनसुकै ठाउँमा जानुहोस्, लखाटेर पठाइन्छ, अब लखाटेर पठाइन्छ, कसैलाई पनि छोड्दैन यहाँ, कसैलाई पनि छोड्दैन है। आमाको माया छ भने आऊ भाइ हामीसँग आऊ, कति लुट्छौ, छैन अब केही पनि हामीसँग सास मात्रै बाँकी छ। 22 अरब त पछि राज्यलाई आउनुपर्छ, यो चोरहरूले भोलि पर्सि चुनाव खर्च भनेर राखेको पैसा हो त्यो, त्यो जनताले अब तुरुन्तै त्यो राज्यको खातामा ल्याउनुपर्छ होइन। यो देशको भ्रष्टाचारी कुलमान घिसिङ हो भने ललिता निवास के हो, टेरामेक्स के हो, भुटानी शरणार्थी के हो, भनिदेऊ सरकार, भनिदेऊ। नभए अब जनता तातिसकेको छ, यो चिज अगाडि ल्याउनु पर्यो। बोराका बोरा यो भ्रष्टाचारीहरूलाई चाहिँ पहिला यहाँ ल्याएर थैयाउनु पर्यो।
यो देशमा सबैभन्दा ठुलो भ्रष्ट कोही छ भने पहिला त्यो नेपाली जनता छ, चाहे नयाँ होस् चाहे पुरानो होस्, यो सबै भ्रष्ट र चोरहरू हो दल।
प्रधानमन्त्री शेरबहादुर देउवा र केपी ओली सबै जो जो छन् माफीको माग गरिरहेका छौँ। ठिक छ, मलाई महिला प्रधानमन्त्री बनोस्, तर आर्जु राणा प्रधानमन्त्री नबनोस्। अपशब्द हामीले होइन, अपशब्द प्रधानमन्त्रीले बोलेको छ। पूर्व प्रधानमन्त्री जसले त पाँच पाँच पटक देशको बागडोर सम्हालेको छ, त्यस्ता व्यक्तिले यी मान्छे बदमास हुन्, यी मान्छे काम नपाएका हुन्, यी मान्छे अराजक हुन् भन्ने जुन किसिमको शब्द प्रयोग भएको छ, हामी अविलम्ब प्रधानमन्त्री होस् या जो होस् माफीको माग गरिरहेका छौँ। दुर्गा प्रसाई सिद्ध्यू मेरो आफ्नै पनि एउटा व्यक्तिगत रिलेसन पनि छ, साँच्चीकै देश र जनताको निम्ति लडेको हो भने आउनु, संवाद गरौँ। एउटा नागरिकको आक्रोशलाई, नागरिकको विद्रोहलाई अनावश्यक तरिकाले उहाँले जुन किसिमको अपशब्द हामीले होइन, अपशब्द प्रधानमन्त्रीले बोलेको छ। पूर्व प्रधानमन्त्री जसले त पाँच पाँच पटक देशको बागडोर सम्हालेको छ, त्यस्ता व्यक्तिले यी मान्छे बदमास हुन्, यी मान्छे काम नपाएका हुन्, यी मान्छे अराजक हुन् भन्ने जुन किसिमको शब्द प्रयोग भएको छ, हामी अविलम्ब प्रधानमन्त्री होस् या जो होस् माफीको माग गरिरहेका छौँ। माफी माग्नुपर्छ प्रधानमन्त्रीले। नागरिकलाई त्यस्ता किसिमको शब्द बोल्न कसैलाई पनि अधिकार छैन। हामीले त तिमीलाई किन भनिरहेका छौँ भने तिमीले यो देशलाई लुटिरहेका छौ, ठगिरहेका छौ, जनतालाई आक्रोश बनाइरहेका छौ, जनतालाई आज चाहिँ खान नपाउने अवस्था बनाएर यही नजिकै एयरपोर्टबाट दिनहुँ दिन हजारौँको सङ्ख्यामा नागरिकलाई जान विवश बनाइरहेका छौ। यसर्थ तिमीहरूलाई गाली गरिरहेका होइन, तिमीहरूबाट देश बन्दैन, तिमीहरू छोड, नागरिकलाई सत्ता देऊ भन्नु भनेको हो क्या। हामीले गाली गरेका होइन, तर उनीहरूले त्यो विद्रोहको आवाजलाई दबाउने किसिमले तिमीहरू बदमास हो, तिमीहरू फटा हो, तिमीहरू काम नपाएका हो, चोर हो भन्ने किसिमको जुन शब्द प्रयोग गरिएको छ, यो नितान्तै एकदमै खेदजनक छ। प्रधानमन्त्री जस्तो पदमा आसीन भइसकेका व्यक्तिले यस्ता क्रियाकलापका शब्द बोल्नु यो एकदमै गैरजिम्मेवारी तुच्छ अभिव्यक्ति हो। यसको निमित्त प्रधानमन्त्री शेरबहादुर देउवा र केपी ओली सबै जो जो छन् माफीको माग गरिरहेका छौँ।
तर परराष्ट्र मन्त्री आर्जु राणा जसरी भारत भ्रमण गर्नुभयो, आइसकेपछि फेरि प्रधानमन्त्रीले नै अब देशमा महिला प्रधान चाहिरहेको छ भन्नुभएको छ नि।
महिला प्रधानमन्त्री बन्नुपर्छ, तर नागरिकको तर्फबाट क्या। हामीलाई त आर्जु राणा अरू अरू प्रधानमन्त्री चाहियो, ठिक छ, मलाई महिला प्रधानमन्त्री बनोस्, तर आर्जु राणा प्रधानमन्त्री नबनोस्। नागरिकको सर्वोच्चता कायम गरेर हामीबाट चुनिएर हामीले भन्छौँ अब प्रधानमन्त्री को भन्ने कुरा सडकमा आएका नागरिकले भन्छन्, घर घरबाट ठाउँ ठाउँबाट भन्ने छन्, अब प्रधानमन्त्री यो बन्नुपर्छ। किनभने अहिलेसम्म 5 पटक, 4 पटक, 10 पटक बनेका प्रधानमन्त्री अब हाम्रो लिस्टमा छैन। अब एकदम फ्रेस मान्छे जसले यो शासन सत्ताको बागडोर सम्हाल्न सक्छ, जसले साँच्चीकै नागरिकलाई न्याय दिन सक्छ, जसले साँच्चीकै यो देशमा बस्न सक्ने वातावरणको सुनिश्चितता दिलाउन सक्छ, ती नागरिक, ती मान्छे मात्र यो देशको प्रधानमन्त्री हुन्छ भन्न लागेका छौँ। हाम्रो आग्रह हो, ठिक छ, महिलालाई प्रधानमन्त्री बनाऊ, तर हामीले तोकेको र हामीले छानेको महिलालाई प्रधानमन्त्री बनाऊ भने
तपाईँलाई के लाग्छ, यो सरकार आफै चलेको छ कि कतै बाहिरबाट चलेको छ?
यो सरकार त सरासर यो माफिया तन्त्रबाट दलाल पुँजीपतिको सरकार भनिरहेका छौँ। यो सरकार यहाँको जग नेपालको सरकार भने तापनि, नेपालीको सरकार भने तापनि विभिन्न अन्तर्राष्ट्रिय शक्तिबाट सञ्चालित भएको छ।
Out of control.
Exactly अन्तर्राष्ट्रिय शक्तिबाट सञ्चालित भएको छ। यसर्थ त यो फेलियर छ। यस्तो सरकारबाट समृद्धि सम्भव छैन, विकास सम्भव छैन, न्याय सम्भव छैन र भनेर त आज हामी निरन्तर 17 दिनसम्म सडकमा, आज भोलि 3 दिन पानी पनि नपरी, पानीलाई पनि हामीले चाहिँ व्यवस्था गरेर सडकमा भएका त्यो सुरक्षाकर्मीका पेस्तोल र गोलीलाई पनि व्यवस्था गरेर हामी माथि भएका वर्षा, हामी माथि भएका लाठी प्रहारलाई पनि व्यवस्था गरेर हामी निरन्तर सङ्घर्ष गरिरहेका छौँ। किनकि यो देशको सरकार यो देशको होइन, यो देशको सरकार जुन हिसाबले बनेको छ अन्तर्राष्ट्रिय शक्तिबाट, विभिन्न देशका प्रपञ्चबाट र दलाल पुँजीपतिको सरकार र दलाल पुँजीपतिको जगमा बनेको सरकारले नागरिकको समस्या समाधान गर्न सक्दैन। नागरिकको समस्या समाधान गर्ने सरकार भनेको नागरिकबाटै जानुपर्छ भनेर।
अब अन्तिम प्रश्न एउटा हजुरलाई, दुर्गा प्रसाईको पनि आन्दोलन भनेको राष्ट्रको स्वाधीनता बचाउने, राष्ट्रिय सुरक्षा गर्ने, विकास गर्ने छ। तपाईँहरू पनि त्यही, सबैको त्यही छ। तर आन्दोलन फरक फरक कोणमा फरक फरक दृष्टिकोण किन?
होइन, हामीले आग्रह सबैलाई गरेका छौँ, यो नागरिकको आन्दोलन हो, कुनै एउटा व्यक्ति केन्द्रमा रहेर बनेको आन्दोलन होइन। आज यो आन्दोलनको नेतृत्वकर्ता कोही पनि छैन, तपाईँले देख्नु भएको छ। यो आन्दोलन नागरिकको अगुवाईबाट स्थापित भएको आन्दोलन हो। यो आन्दोलनमा समग्र नागरिकहरू, त्यो यो बात त्यो बात फलानु बात फलानु विचार हामी कसैलाई निषेध गरेका छैनौँ। सबै नागरिकहरू हामी त अझ के पनि भनिरहेका छौँ भने एमाले भित्र रहेका राष्ट्रभक्ति मान्छे पनि आउनुपर्छ, काङ्ग्रेसभित्र रहेका राष्ट्रभक्ति मान्छे पनि आउनुपर्छ, माओवादीभित्र भएका राष्ट्रभक्ति मान्छे पनि आउनुपर्छ, राप्रपाभित्र भएका राष्ट्रभक्ति मान्छे पनि आउनुपर्छ। सबै नागरिकको जो भित्र जसको मनमा राष्ट्रप्रेम छ, राष्ट्र भावना छ, सबै आउनुपर्छ भनेका छौँ। यो लिस्टमा हामीले दुर्गा प्रसाई पनि आह्वान गरिरहेका छौँ। दुर्गा प्रसाई सिद्धियो, मेरो आफ्नै पनि एउटा व्यक्तिगत रिलेसन पनि छ। साँच्चीकै देश र जनताको निम्ति लडेको हो भने आउनु, संवाद गरौँ, मिलेर लडौँ। छुट्टा छुट्टा लडाइँ गर्दा, असङ्गठित आन्दोलनले गर्दा राज्यलाई झन् हामीलाई कमजोर बनाउने एउटा अस्त्र बन्न सक्छ। हामी नागरिक साँच्चीकै देशको निमित्त, नागरिकको निमित्त लडेको हो भने अब छुट्टा छुट्टै होइन, मङ्सिर 7 कार्तिक को को साथीहरू यो विभिन्न विभिन्न डेट तोकेर आन्दोलन गरिरहनु भएको छ होइन, एकै दिनमा राखौँ, बृहत गरौँ, यी शासन सत्तालाई ढालौँ, सिंहदरबार घेरौँ, बालुवाटार घेरौँ, संसद भवन घेरौँ। हामी सबै तयार छौँ, तपाईँ पनि तयार हो भने आउनुहोस्, छलफल गरौँ, छुट्टा छुट्टै भएर आन्दोलन नगरौँ भनेर अनुरोध गरिरहेको छु।
भनेपछि यो सरकार जबसम्म सचिन्न तबसम्म आन्दोलन जारी रहन्छ,
सचिन्न भनेको छैनौँ कि हामी, सचिने त अब प्रश्नै छैन, यो सरकारबाट सम्भव छैन।
सकियाउने।
जबसम्म यो सरकारले ल आऊ नागरिक, यो सरकारको यो सत्ताको बागडोर तिमीले सम्हाल भनेर जबसम्म जुन दिन आग्रह गर्दैन, जुन दिन हामीलाई बोलाउनन्, तबसम्म नागरिकको आन्दोलन निरन्तर चलिरहन्छ।
तपाईँहरूलाई सरकारबाट छलफल गरौँ, वार्ता गरौँ भन्ने कुरा आएन?
हामी सरकारलाई मानेकै छैनौँ, किन वार्तामा जाने? यो होइन, सरकार किन नआउनु, आइरहेको छ।
नै कुरा आयो कि आएन? कुरा सुनाइन जनतालाई।
सरकारबाट होइन, विभिन्न शक्तिबाट चाहिँ हामीलाई आउनुपर्छ, बस्नुपर्छ। तिमीहरूले यो गरेको आन्दोलनमा हाम्रो समर्थन छ, अथवा चाहिँ यसले हाम्रो सरकार हल्लिन लाग्यो, यो हाम्रो सरकारको जग कमजोर भइरहेको छ, गाह्रो भयो, हाम्रो सरकार ढल्ने अवस्थामा पुग्यो भनेर विभिन्न शक्तिबाट हामीलाई अवरोध मात्र, हामीलाई अप्रोच मात्र होइन, दबाब, प्रलाप, प्रलोभन सबै आइरहेको छ। तर हामीले निरन्तर के भनेका छौँ भने सरकारसँग वार्ता किन गर्ने, कुन सरकारसँग वार्ता गर्ने? सरकार हो यो, सरकार हो यो, सरकार भने के हो, सरकार कसको लागि किन बनाएको छ? सरकार भनेको त नागरिकको निमित्त हो। जबकि हामीले मानेका छैनौँ कि यो सरकारै होइन भनेका छ भने, छैन भने सरकार कुन सरकारसँग गएर वार्ता गर्ने क्या? यसर्थ हामी वार्ता गर्न तयार भएर बसेका छैनौँ।
कसैले पनि परिचालित गरेको होइन है, कसैले पनि। यो तपाईँको परिचालित भन्ने शब्द छ नि, शब्दकोशबाट तपाईँ निकालिदिनुहोस् है।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ परिचालित नेताहरूले, परिचालित कार्यकर्ताहरूले हामीलाई चाहिँ यहाँबाट लखेट्न खोज्यो, यो बार्न खोज्यो।
यो तपाईँले आरोप लगाउँदै हुनुहुन्छ है। जोले कार्यकर्ता हो, नेपाल लुट्नलाई बसेको कार्यकर्ताले त्यो आरोप लगाइराखेको हो। भागबन्डा नमिलेर त्यो पनि खान नपाएर बसेको हो। 70 वर्षको प्रधानमन्त्री हुन सकेको छैन। अब यहाँ 25-40 वर्षको युवाहरू छ नि, नाम चाहिँ युवाको दिनुहुन्छ, दिमाग सबै यो एमाले र काङ्ग्रेसले भुटेर यो भ्रष्टाचारी दिमाग बनाइसकेको छ त्यो युवाहरूको। के आमाको माया छ भने आऊ भाइ हामीसँग आऊ, कति लुट्छौ? छैन अब केही पनि हामीसँग सास मात्रै बाँकी छ, त्यो पनि लुट्छौ तिमीहरू। अब त्यही लाइनमा बस्ने मान्छेहरूले परिचालित भनेर राखेको शब्द हो यो, कोहीबाट कहीँ पनि परिचालित होइन। ल नेपालको जुनसुकै ठाउँमा जानुहोस्, लखाटेर पठाइन्छ, अब लखाटेर पठाइन्छ, कसैलाई पनि छोड्दैन यहाँ, कसैलाई पनि छोड्दैन है। अब यति कुरो याद राख्नु, हिजोको झिल्को उदाहरण हो यो।
भनेपछि हिजोको झिल्को मात्रै हो त, कास्टिङ मात्रै हो।
अब उहाँहरू सच्चेर बस्नु भएन, राज्यको सम्पत्ति राज्यलाई फिर्ता दिनु भएन। ललिता निवास, टेराम्याक्स, भुटानी शरणार्थी, यो के हो? कुलमान घिसिङको चाहिँ जुन फसाउने 22 अरब, 22 अरब त पछि राज्यलाई आउनुपर्छ।
22 अर्ब बकाउदा।
यो चोरहरूले भोलि पर्सि चुनाव खर्च भनेर राखेको पैसा हो त्यो, त्यो जनताले अब तुरुन्तै त्यो राज्यको खातामा ल्याउनुपर्छ होइन। बाँकी कुरा भनेको छ नि, कुलमान घिसिङ पनि भ्रष्टाचारी रे क्या। यो देशको भ्रष्टाचारी कुलमान घिसिङ हो भने ललिता निवास के हो, टेराम्याक्स के हो, भुटानी शरणार्थी के हो? यो भ्रष्टाचारीको बोराका बोरा 100 किलो सुन के हो? पहिला यसको छानबिन हुनुपर्ने हो कि कुलमान घिसिङको छानबिन हुनुपर्ने होस्? भनिदेऊ सरकार, भनिदेऊ। नभए अब जनता तातिसकेको छ, यो चिज अगाडि ल्याउनु पर्यो। बोराका बोरा यो भ्रष्टाचारीहरूलाई चाहिँ पहिला यहाँ ल्याएर थैयाउनु पर्यो, यहाँ ल्याउनु पर्यो जनता अगाडि। नभए जनताले छ नि बङ्गलादेश होइन, बङ्गलादेशभन्दा दसौँ वर्ष अगाडिको चाहिँ यो भइसकेको छ होइन, यो ढिलो भइसकेको छ है, ढिलो भइसकेको छ।
हामी त यो देशबाट निकाल्छौँ, लखाट्छौँ, किनभने यिनीहरूले भ्रष्टाचार र नेतालाई भ्रष्ट बनाउने भने चाहिँ जनताले हो। यो देशमा सबैभन्दा ठुलो भ्रष्ट कोही छ भने पहिला त्यो नेपाली जनता छ। त्यो एकदम भ्रष्ट चोर फटा चाहिँ पहिला जनता छ, त्यो जनताले त्यो नेतालाई बनाएको हो। हाम्रो यो आन्दोलन, हाम्रो यो सरकार विरोधी कार्यक्रमले चाहिँ के सफलता पायो के सफलता पाएन भनेर भन्दै गर्दाखेरि पनि लाखौँ करोडौँ युवाहरूलाई देश तथा विदेशबाट चाहिँ एउटा जागरुक बनाइसकेको छ। यसले गर्दाखेरि हामी यो सरकार ढाल्न पनि सक्छौँ, यो सरकारको सत्ताच्युत गर्न पनि सक्छौँ र यसलाई घुँडा टेकाउन पनि सक्छौँ। यो सरकार ट्र्याकभन्दा बाहिर गएको छ, हामी यो सरकारलाई ट्र्याकभित्र लिएर आउने प्रयास गरिरहेछौँ, सक्छौँ पनि।
तपाईँहरूको जहिलेको एउटा शब्द, तपाईँहरूको भाष्य, हामी नेता लखाट्छौँ भन्दै गर्दाखेरि तपाईँले यो देशको नेता लखाटेको खण्डमा अब यो देशको नेतृत्व कसको जिम्मामा?
हाम्रो यो आन्दोलनको प्रभावले नेताहरू लखाटिँदै गर्दाखेरि अब यो देशको नेतृत्व युवा वर्गहरूको हातमा जान्छ। जुन युवा वर्गहरूलाई तपाईँले निरन्तर 17 दिनदेखि होइन कि 2 वर्ष 3 वर्ष अगाडिदेखि सडकमा देखिरहनु भएको छ। अब यही युवाहरू हो यो देश हाँक्ने, यो देश सञ्चालन गर्ने र जनतालाई न्याय दिलाउने अब यो युवा शक्तिभन्दा बाहिर अरूले सक्दैन, कुनै पनि पार्टीले सक्दैन। दलको विकल्पमा दल भनेर भन्थ्यो नि, दल चाहे नयाँ होस् चाहे पुरानो होस्, यो सबै भ्रष्ट र चोरहरू हो दल, र यो दलभित्र सबै चोरै चोरहरू छन्, यिनीहरूबाट सम्भव छैन। हामी युवाहरूले चाहिँ यो देश सञ्चालन गर्छौँ,
माइती घर मण्डलामा त्यसै गरी बालुवाटार घेराउ गर्नलाई 100-150 जना युवा,
अनि हामी गरिबहरूलाई चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
एकैछिन एकैछिन एकैछिन,
हामी गरिबहरूलाई न्याय दिलाउँछौँ, गरिबहरूको आवाज बनेर चाहिँ हामी बोलिदिनेछौँ।
आवाज त सबैतिर आउँछ,
जस्तो तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, तपाईँहरू 100-200 जना बोकेर घरि माइती घर मण्डलामा देख्छु, घरि तपाईँहरू बालुवाटार घेर्न जानु भएको छ, त्यो तपाईँहरूको जमातमध्ये तपाईँहरूको अभियानभित्र जतिजना मुछिएका छन् तीमध्ये देशको नेतृत्व गर्न सक्ने क्षमता चाहिँ को छ?
एउटा बिल्कुलै गलत भन्नुभयो, 100-150 जनाको जमात बोकेर भनेर। तपाईँ सडकमा बसेर काउन्ट गर्नुहुन्छ, त्यहाँनिर 500 1000 जनाभन्दा बढी नै छन्। देश तथा विदेशबाट चाहिँ सामाजिक सञ्जाल मार्फत हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने यो जनमानसहरूलाई तपाईँहरूले निहाल्नु भएको छैन होला। कति कति मानिसहरूले हामीप्रति, हामी युवाहरूप्रति एउटा आश बोकेर तपाईँहरू अगाडि बढ्नुहोस् है, हामी छौँ भनेर साथ दिइरहनु भएका छन्। हो, कसैको एउटा बाध्यता व्यवस्थाको कारणले सडकमा आउन नसके पनि तपाईँहरू उहाँहरूको आवाज बनेर एउटा मिडिएटरको रूपमा पत्रकार सञ्चारकर्मी साथीहरू त आउनु भएको छ नि।
जस्तो उहाँको क्वेसन, गरिबहरूलाई के गर्नुहुन्छ तपाईँहरूले राज्य सत्ता चलाएको खण्डमा?
सबैभन्दा पहिले गरिबहरूको समस्या कहाँनिर छ, उनीहरू कुन कुन मुद्दामा चाहिँ अन्यायमा परेका छन्, हामी न्याय दिलाउने काम गर्छौँ। गरिब धनी सबैलाई एउटा समान राज्यले चाहिँ गरिने व्यवहार चाहिँ समान होस् भनेर हामी त्यसको गृह कार्य गर्नेछौँ। पहिले
तपाईँको भनाइ, अब भ्रष्ट नेता लखेटिन्छ, कुशल युवा नेतृत्वले देश बनाउँछ है?
स्योर, कुशल युवा नेतृत्वले देश बनाउँछ, भ्रष्टहरू लखेटिन्छन्। यो देश बनाउने युवाहरू तपाईँहरूको क्यामेराबाट कैद भइरहेका छन्। तपाईँहरूले उहाँहरूसँग सोधिरहनु भएको छ, उहाँहरूको इन्टरभ्यू लिइरहनु भएको छ, त्यो युवाहरूको भिजन देखिरहनु भएको छ, हेरिरहनु भएको छ र जनतालाई सप्रेसन गरिरहनु भएको छ। हो, यो देशको राज्य सञ्चालन गर्ने भविष्यमा त्यही युवाहरू नै हो।